जारी युद्धमा युक्रेन इजरायललाई सघाउँदै यमन, इरान लगायतका देशहरूमा हालै बमबारी गरेर बसेको अमेरिकाले अब भेनेजुएलालाई नयाँ रणमैदान बनाउन लागेको आशंका गरिएको छ। यस्तो आशंका स्वयं भेनेजुएलाले गरेको हो। अमेरिकाले आक्रमण गर्ने शंका भइरहँदा भेनेजुएलाले सिमाना नजिकै सिपाही पठाउन थालिसकेको छ। यसका अतिरिक्त भेनेजुएलाले युद्धको कुरा गर्दै देशका जनतालाई छिटोभन्दा छिटो सेनामा भर्ना हुन आग्रह गरेको छ। भेनेजुएलाले यो कदम उठाएको बेला यता अमेरिकाका राष्ट्रपतिले पनि युद्धपोत, पनडुब्बीहरू र सैनिक टुकडीहरू भेनेजुएलाका तर्फ पठाउन आदेश दिएका छन्। ट्रम्पले सो क्षेत्रमा 7वटा युद्धपोत र आणविक शक्तिबाट चल्ने एउटा पनडुब्बीमा 4500 भन्दा बढी अमेरिकी सैनिक पठाएका छन्। अमेरिका भन्छ कि उनीहरूले लागू पदार्थको तस्करी रोक्नका लागि आफ्नो युद्धपोत र पनडुब्बीहरू पठाइरहेका छन्। डोनाल्ड ट्रम्पले लागू पदार्थको तस्करीलाई भेनेजुएलाको सरकारसँग जोडेर बयान दिइरहेका छन्। यद्यपि भू राजनीतिक विज्ञहरू भन्छन् कि अमेरिका आक्रमणको लागि बहाना खोज्दैछ र लागू पदार्थको तस्करी रोक्ने आधारमा भेनेजुएलामाथि आक्रमण गर्न सक्छ। अर्कोतिर भेनेजुएलाका वामपन्थी राष्ट्रपति निकोलस मादुरो, जो अमेरिकाको विरोधी मानिन्छन्, सोमबार अन्तर्राष्ट्रिय मिडियासँग प्रेस सम्मेलन गरेर चेतावनी दिएका छन् कि यदि भेनेजुएलामाथि आक्रमण गरियो भने हामी सशस्त्र द्वन्द्व र सशस्त्र गणराज्यको घोषणा गर्नेछौँ। राष्ट्रपति निकोलस मदुरोले मिडियालाई भने, भेनेजुएला विगत 100 वर्षभित्रको सबैभन्दा ठूलो खतराको सामना गरिरहेको छ। उनले थपे, भेनेजुएला लक्षित गर्दै 1200 मिसाइलयुक्त 8 युद्धपोत र एक आणविक पनडुब्बी तैनात गरिएका छन्। यो अतिशयोक्तिपूर्ण, अनैतिक र भयंकर खतरा हो। उनीहरू अर्थात् अमेरिका अधिकतम सैन्य दबावका साथ अघि बढ्न खोजिरहेका छन् र हामीले भेनेजुएलामा अधिकतम तयारीको घोषणा गरिसकेका छौँ। राष्ट्रपति मदुरोको चेतावनी त्यही बेला आएको हो जब अमेरिकाले सेप्टेम्बर 15 देखि आफ्नो तट नजिक युनिटास 2025 नामक संयुक्त नौसैनिक अभ्यास सुरु गर्न लागिरहेको छ, जसलाई मदुरोले प्रत्यक्ष धम्की ठानेका छन्। मदुरोको आदेशपछि भेनेजुएलाको सिमानामा सैनिक तैनात हुन थालेका छन्। अमेरिका र भेनेजुएलाको सम्बन्ध धेरै बिग्रिसकेको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति मदुरोमाथि कार्टेल अफ the sons नामक लागू पदार्थ तस्करी गिरोह चलाउने आरोप लगाएका छन्। साथै मदुरोको पक्राउको लागि $50 मिलियन पुरस्कार घोषणा गरिएको छ। मदुरोले जवाफ दिँदै भनेका छन्, यदि तपाई कुनै माफिया डन खोज्दै हुनुहुन्छ भने कहीँ अरू जानुहोस्। यहाँ तपाईलाई एक क्रान्तिकारीले भेट्नेछ जसको पछाडि उसको जनता र सशस्त्र बल छन्। म व्यापारी होइन र मेरो कुनै साम्राज्य छैन। म मजदुर हुँ, योद्धा हुँ र राजनीतिसँगै अब सैन्य रणनीतिमा पनि पारङ्गत छु। बाइडेन प्रशासनको समयमा नै अमेरिका भेनेजुएलामा राष्ट्रपति मदुरोको सरकारलाई ढाल्ने प्रयासमा छ। गत वर्ष भेनेजुएलाले धेरै अमेरिकी एजेन्टहरूलाई पक्राउ गरेको दावी गरेको थियो। तिनीहरूलाई सरकारलाई हटाउने प्रयास गरेको आरोप लगाइएको थियो। अर्कोतिर देशमा अमेरिका समर्थित विपक्षी पार्टीकी नेत्री मारिया कोरिना माचाडो लगातार सत्ता परिवर्तनको माग गर्दै आएकी छन्। साथै अमेरिकी रिपब्लिकन सेनेटर बर्नी मोरोनो जस्ता नेताले खुल्ला भन्दै आएका छन् कि मदुरोलाई अब सत्तामा बस्न दिइने छैन, जसको जवाफमा राष्ट्रपति मदुरोले यो देशको सार्वभौमिकतामा आक्रमण भएको बताएका छन्। मदुरोले यसलाई 1962 को क्युबा मिसाइल संकटसँग तुलना गरेका छन्। उनले भनेका छन्, हामी कुनै पनि ब्ल्याकमेल वा धम्कीका अगाडि झुक्ने छैनौं। यो मात्र भेनेजुएलामाथि आक्रमण होइन, पूर्ण महाद्वीपमाथि दबाव हो। आज मायामी माफियाले व्हाइट हाउस र स्टेट डिपार्टमेन्टमा कब्जा जमाएको छ। उनको संकेत अमेरिका बस्ने भेनेजुएलाका निर्वासित नेता र प्रभावशाली लबीतर्फ थियो। दक्षिणी क्यारिबियन क्षेत्रबाट भेनेजुएला एकदमै नजिक पर्छ। यति धेरै अमेरिकी शक्ति यो क्षेत्रमा आएपछि राष्ट्रपति मादुरो आत्तिएका छन्। ट्रम्पले आफूलाई सत्ताबाट हटाउन शक्ति प्रयोग गर्न लागेको भन्ने डर मदुरोलाई परेको छ, किनभने अमेरिकाले भेनेजुएलाका लागु औषध तस्करमाथि प्रहार गर्न अहिले त्यति ठूलो संख्यामा सैनिक र युद्धपोतहरू पठाउनु नपर्ने जिकिर रक्षा विज्ञहरूले पनि गरेका छन्। त्यसैले यसरी सेना पठाउनुको खास उद्देश्य मदुरोलाई सत्ताबाट हटाउने हुन सक्ने भनेर अमेरिकी मिडियाहरूले लेखेका छन्। अमेरिकी विदेश मन्त्री रुबियोले केही महिना अघि भेनेजुएलाको छिमेकी गायनाको समुद्री क्षेत्रबाट टाढा रहन मदुरोलाई चेतावनी दिएका थिए। गायनाको समुद्री क्षेत्रमा ठूलो मात्रामा तेल खानी रहेको पत्ता लागेपछि सानो र कमजोर गायनाको 2/3 भूभाग ओगटेको एसएक्युबा क्षेत्रमा कब्जा गर्ने धम्की भेनेजुएलाले दिइरहेको छ। यस्तो परिस्थितिमा मदुरोको सत्ता पल्टाउन ट्रम्पले ठूलो संख्यामा सेना र युद्धपोत पठाएका हुन सक्छन्। सेना र युद्धपोत देखेर मादुरो डरले देश छाडेर भागुन् भन्ने मनसाय उनको हुन सक्छ। वाल स्ट्रिट जर्नलका अनुसार भेनेजुएलाका केही सैन्य जनरलहरूले मदुरोको साथ छोड्न सक्ने देखिएको विपक्षीहरूले दावी गरेका छन्। त्यो दावी सही हो भने नजिकै अमेरिकी सेना तैनात भएपछि मदुरोले अझ दबाव महसुस गरेर सत्ता छोड्न सक्ने अमेरिकाको आकलन हुन सक्छ। तर अमेरिकाले नौसेना परिचालन गरेपछि मदुरोले पनि आफ्ना सेनालाई सतर्क र तयार रहन निर्देशन दिएका छन्। उनले साम्राज्यवादीसँग लड्न जनतालाई मिलिसियामा भर्ती हुन आह्वान पनि गरेको the Washington पोस्टले जनाएको छ। अमेरिकी आरोप अनुसार मदुरोले तानाशाही शासन चलाए पनि एक स्वतन्त्र देशमा सेना पठाएर सत्ता पल्टाउन अमेरिकालाई मुस्किल हुनेछ। तर अमेरिकाले विगतमा त्यस्तो कदम चालेको छ। सन् 1989मा राष्ट्रपति जर्ज एच.डब्ल्यू. बुशका पालामा पानामाका तत्कालीन सैनिक शासक जनरल मानुएल नोरिएगालाई सत्ताच्युत गर्न अमेरिकाले पानामामाथि आक्रमण गरे। अहिले मदुरोलाई जस्तै नोरिएगालाई पनि अमेरिकामा लागु पदार्थ पैठारी र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थियो। त्यस्तै कतिपयले ट्रम्पको यो कदमलाई तत्कालीन जोन एफ केनेडी सरकारले क्युबाका फिडेल क्यास्ट्रोको सत्ता पल्टाउन गरेको हमलासँग तुलना गरेका छन्। सन् 1961मा सीआईएले क्यास्ट्रोलाई सत्ताच्युत गर्न बे अफ पिग्समा आक्रमण गरेको थियो। केनेडीले अमेरिकाको संलग्नता नदेखियोस् भनेकाले त्यहाँ सीआईएले अमेरिकी सेना नपठाई प्रवासमा रहेका क्युबाका जनता परिचालन गरेको थियो। तर सो आक्रमण विफल भयो। क्यास्ट्रो झन धेरै शक्तिशाली भए र त्यसपछि आधा शताब्दी क्युबामा शासन गरे। त्यसैले मदुरोलाई सत्ताच्युत गर्न सैनिक कारबाही नै गर्ने हो भने क्युबामा त्यति बेला गरे जस्तो अधकल्चो कारबाही गर्न नहुने कतिपय विश्लेषकहरूले बताएका छन्। मदुरोलाई हटाउने गरी नै हमला गर्नुपर्ने उनीहरूको भनाइ छ।